गगन थापा र रवि लामिछाने भित्र आज रवि लामिछानेले त्यो गगन थापाले रविलाई गाली गर्ने, रविले गाली गरे पछाडि आरजु समाउने, आरजु समाए पछाडि शेरबहादुरको नैतिक प्रश्न उठ्ने, शेरबहादुरले संसदीय दलबाट बाहिर जाने, संसदीय दलबाट बाहिर गए पछाडि संसदीय दलको नेतामा फेरि रवि आउने, रवि आइसकेपछि के गगन आउने, गगन आए पछाडि रवि गएर उता गएर मित लाउने भयो भने तपाईँ के गर्नुहुन्छ? यो अवस्था छ कि छैन राज्यमा?
ए भनेको
लठाभद्रे काङ्ग्रेस, दोधारे एमाले, उग्र कम्युनिस्ट। ठुलो माछा भनेकै शेरचन्द ओली हो, त्यसको भित्र बसेर अर्को ठुलो खोज्ने कहाँ?
ठुला माछा पक्राउ गर्न रविले सहजै सक्दैनन् भन्न खोज्छु।
कसरी समाउनु? ठुलो माछा मुनि बसेर कसरी समाउनु?
रविलाई त जङ्गबहादुर भन्न थालिसके,
कतै भनौँ म, सबैभन्दा ठुलो माछा समातेर ल्याउने मान्छेले जसले हाम्रोभन्दा ठुलो माछा समातेर ल्याउँछ त्यसलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार आह्वान गरिएको छ भनेर भनेछ। गाउँले सबै गए खोलातिर नदीतिर माछा समाउँदै समाउँदै लिएर आए, एउटै माछाको दसौँ लाख रुपियाँ पैसा आउँछ भनेर सबै लिएर आए पछाडि जम्मैले माछा देखाए, आफ्नो माछा जम्मैले देखाए, ठुलो ठुलो माछा देखाए पछाडि तिमीहरू सबै फेल, तिमीहरू कसैले पनि पुरस्कार पाउँदैनौ भनेर घोषणा गर्यो। तिमीहरू सबैभन्दा ठुलो माछा लिएर आऊ भनेको तिमीहरूले नसक्या हुनाले तिमीहरूको काम खेर गयो, माछा छोड तिमीहरू जाऊ भन्यो। अब मान्छेलाई त अन्याय भयो नि त, एउटाले त पाउनुपर्छ नि त ठुलो माछा लिएर उनले, अरूले छोडे पनि किन हामीलाई यो अन्याय भयो भनेर रविकै भाषाले भने मैले, तिमीहरूले ठुलो माछा ल्याउनै सकेका छैनौ भने किन नल्याएको त, यिनीहरूमध्ये यो त ठुलो हो नि भनेर सबैले देखेर त्यहाँ मध्येको ठुलोलाई भने। ठुलो माछाको मुखमा यो स्टेज छ, स्टेजमा राखेको माछा ठुलो हुन्छ भन्छ। ठुलो माछा लिएर आएर त्यही माछाले आ गरेको ठाउँमा त्यो भित्र स्टेज बनाएको, स्टेजमा लिएर आएको माछा ठुलो हुन्छ, यो त मुख मात्रै हो, यो माछा कत्रो होला भनेर भनेछ उसले। अब तिमीहरूले ठुलो माछा लिएर आयो, उपहार मैले जितेँ। लठाभद्रे काङ्ग्रेस, दोधारे एमाले, उग्र कम्युनिस्ट, यी तिनटाबाट बनेको संविधान भएको हुनाले तिनै तिनवटा संविधान तिनैवटा पार्टीको सम्बोधन गर्ने गरी बनेका ऐन नियम कानुन बनिसक्या, नबन्या त बाँकी नै छन्। एमाले भने ढुलमुले, किनभने एमाले दोधारे हो, एउटा कानुन बनाउँदाखेरि अरू चारवटा सब कानुनहरू बनाउनु पर्ने अवस्था छ, नियम ऐन नियम र कानुनमा अर्को कुरा थप्नुपर्ने अवस्था छ। त्यो भएर यो देशले प्रगति लिन नसकेको। ढुलमुले एमाले के भन्यो होइन, ऊ काङ्ग्रेसको पनि मान्नेवाला छैन, एमाले पनि मान्ने होइन। राष्ट्रपति राख्ने, कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो। काङ्ग्रेसले के भन्यो, यो संसदीय व्यवस्था तोड्नु पाइन्न, प्रजातान्त्रिक रूपमा गएर जनप्रतिनिधिबाट संसदीय व्यवस्थाबाटै देशको उन्नति गर्नुपर्छ भन्छ काङ्ग्रेस। माओवादी के भन्छ, होइन कार्यकारी राष्ट्रपति हुनुपर्छ, निर्वाचित प्रत्यक्ष निर्वाचित, त्यसबाट मात्रै राज्य सञ्चालन हुन्छ। व्यवस्था जुनसुकै होस् न, जसोसुकै होस् न, लोक कल्याणकारी हुनुपर्छ। त्यो बिहे नै नगरे त्यो ब्रह्मचारीलाई च्याप्प समातेर गालामै खाने। नारायण काजी त माओवादीको आन्दोलन सत्ता माओवादी आए पछाडि जोडिएर एकीकृत माओवादी भएको होइन, ती मान्छेलाई चाहिँ आला आला मै खाएको देख्नु भएको छैन। उपप्रधान तथा गृहमन्त्री भनेको छ, प्रधानमन्त्री तथा गृहमन्त्री प्रचण्ड भनेर भने भयो नि त। त्यो भनिदिनु 2 हप्ताभित्र यो सिद्ध्या भनेर राखिदिनु, 2 हप्ता पछाडि फेरि गएर खाइदिनु। त्यो रामचन्द्र पौडेल छँदैछन्, गएर त्यहाँ लेखा पढिदिनु त हो नि, शपथ भने त्यो हो क्यारे। प्रधानमन्त्री साँचीर आएर रामचन्द्रको अगाडि गएर बोल्दै भएन।
उभिएर जवाफ दिन तयार छु भनेका छन्।
एक हप्ताभित्र सम्पूर्ण कागजातहरू प्रहरीले बोकेर लिएर आऊ भनेर त्यो गृह मन्त्रालय प्रचण्डका बलीमा हालिदिएर यतिखेर त सबैभन्दा सजिलो छ रविलाई, अर्को मान्छे पठाउनु पर्दैन। रविले सिधै गृह मन्त्रालय प्रचण्डको गोजीमा हालिदिने, प्रधानमन्त्री तथा गृह तथा प्रधानमन्त्री भनेर जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु, कहाँ आयो? यो प्रश्न उठाउनु पर्छ पर्दैन नारायण काजीलाई?
व्यवसाय हुन्छ, नेताहरूको अनेक हुन्छ नि, हुँदैन?
छ भनेदेखि त त्यो जम्मै पार्टीको हुने भए पछाडि कसरी हुन्छ त? तलब आएको पैसा अर्कालाई दिने भनेपछि अर्को स्रोत हो, मलाई अर्को स्रोत भन्नुपर्छ, होइन भने मिठो खाने कहाँबाट आयो?
सबै दुधले नुहाएको सर त।
छैन, अरूको तुलनालाई हेर्दाखेरि छैन। म मान्छु नारायण काजीलाई, इज्जत साथ मान्छु, तैपनि म एउटा प्रश्न त गर्छु नारायण काजीलाई। उनले अंश लिएको जग्गाबाट ऋण तिरेर 2 लाख रुपियाँ पैसा बाँकी रहेको 62 सालमा, सो 2 लाख रुपियाँ पैसा उनले पार्टीमा हालिदिए, अब उनको सम्पत्ति छैन। आजदेखि म पार्टीको र मेरो सम्पत्ति पार्टी हो, पूर्ण सर्वहारा हुँ भनेर उनले 2 लाख रुपियाँ पैसा बचेको अंश लिएर जग्गा बेचेर लिएर आएको नगद हाले पार्टीमा। त्यस पछाडि उनी राष्ट्रिय सभाको सभासद हुँदै गर्दाखेरि के भनेका छन् थाहा छ? मैले पाउने तलब यो सेवा सुविधामा जाओस् भने हो। जबसम्म जनतालाई राज्य कोषमा संलग्न गराइँदैन, प्रत्यक्ष रूपमा क्रस म्याच हुने गरी गराइँदैन, तबसम्म यो चुहावट रोकिँदैन। पब्लिकलाई सहभागी गराउनु पर्यो नि त पहिला। देश नेताले बनाउने होइन नि, नेताको काम नीति बनाउने हो। नीति अनुसार आफूले कमाउँदै गर्दाखेरि देश बन्ने हो जनताले। सरकारको अहिले पनि जनताले तपाईँ हामीले कमाएको पैसाको 65% कर लिएर जान्छ, त्यो कर बिचमा ब्लक भएको छ, राज्य कोषमा पुगेको छैन। कर खर्च गर्दाखेरि पनि तलब भत्ताको नाममा खर्च भएको छ अनि ऋण आएको पैसामा व्यवसाय गरिएको छ। यदि त्यो पैसालाई चुहावटलाई मात्र रोकिदिने बित्तिकै त यी काम जम्मै हुन्छन्। कालो प्लेटको गाडी सर्भिस होल्डरको रूपमा प्रयोग गर्न लाउने, व्यक्तिको निजी सम्पत्ति हाल्न लाउने, अनि राज्यले भनिदिए जस्तो फुल टाइम सर्भिस दिन पर्ने, कालो प्लेटको गाडी हटाउनु पर्यो, जम्मै राज्यले पर्यो कालो प्लेट। अनि त्यस पछाडि गएर जनता छोरालाई त्यहाँ पैसा हाल्न लाउनु भएन, जनतालाई सर्भिस दिन थाल्नु पर्यो। ओलीले चरीलाई उडाइदिए, महेशलाई म त्यो दुर्गा प्रसाईसँग भिडाइदिए, महेशको क्रेज सिद्धियो होइन, ओलीलाई बा बा भन्दै गएको, गोकुल बासकोटालाई घुस माग भनेर भ्रष्टाचारी बनाइदिए होइन, हो त्यसलाई दशा लाग्छ।
पूर्व प्रधानमन्त्री ओलीसँग ठोकिन्छ, तिनीहरूलाई दशा लाग्छ।
भोलि बिहान खड्गप्रसाद ओलीबाट देश र जनताको इमिडिएट फाइदा हुने काम आयो भने सर्लकै जम्मै छोडिदिएर ती पुग्छ। के कुरो गरे तपाईँले? जनता चरम अभावबाट अनि विकल्पको खोजीमा हिँडिया छ। रवि र प्रचण्डलाई पनि लाग्यो, यिनलाई दशाले घोर्याएर त्यहाँ पुऱ्यायो, थाहा भइहाल्छ नि 2 महिना पछाडि। मैले यसरी एनालाइसिस गरेँ। भीमरावल थन्के दशला होइन, भीमरावलको गल्ती के छ थाहा छ? माधव नेपाल लखेटिए होइन, ओली आए पछाडि सिपी मैनालीलाई अन्डरग्राउन्डमा राखिदिए, ओलीले तल झारी छोडे। रविका कार्यकर्ताहरू मध्येको 70% कार्यकर्ताहरू इमिडिएट रिटर्न चाहने कार्यकर्ताहरू छन्, उनलाई भोट हाल्नेहरू मध्येका ती जुनसुकै ठाउँमा पनि पुग्न सक्छन्। रविले संवेदनशील भएर जानुपर्छ अरे, रविले केही गरिदिइहाल्छ कि भन्ने आश छ। त्यो कसले फास्ट गर्छ त्यतैपट्टि मान्छे दौडिन्छ। नेतृत्व चिनेर होइन, रविले बोलेको र रविको घन्टी भनेरै आएको चिन्ह हो त्यो। 12 लाख मध्ये लगभग 7-8 लाख भोट त उनले बोली नै हेरेर आएको टिभीकै मत हो। नीतिगत निर्णयहरू गर्दा र पदीय जिम्मेवारी बोकिसके पछाडि प्रक्रियागत जाँदाखेरि तिनको चाहिँ उनले अनुभव बटुल्दैछन्। भर्खरै राजावादीहरू भन्दाखेरि सडकमा ठुलो भिड हुन्थ्यो राजा ल्याउ भन्दाखेरि। रविको गृह प्रवेशपछि तपाईँले अहिले राजाका आन्दोलनका त्यसमा आवाजहरू सुनिने ठाउँहरू सबै साइलेन्ट भएको छ। समस्या के हो, त्यो समस्याको समाधान, दीर्घकालीन समाधान के हो त्यो चाहिँ खोजिनुपर्छ, त्यो जनताले बुझ्दैन। माछो अलरेडी चिप्लो हुन्छ त भने पछाडि करप्सन गर्ने मान्छेहरूको चिप्लोपन हुन्छ, त्यो माछो हो। माछो भनिएकै त्यही कारण ऊ समाउन आँटे पछाडि चिप्लिन सक्ने क्षमता भएको हुनाले नै त्यसलाई माछो भने हो, नत्र मान्छेलाई माछो किन भनिन्थ्यो? नेपालको कानुनै, मूल कानुनदेखि तिनैवटा कानुन यो चिप्लिन मिल्ने नै बनाएको छ, सबैको हक संरक्षण गरेको छ कानुनले। काङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेर जनताको अभिमत बोल्न थाल्यो, अर्थात् यो लठाभद्रे भयो। सिद्धान्त एकतिर छ तन्काको, अनि पार्टी डेमोक्रेट हो, बोल्छ कम्युनिस्टको कुरो। समाजवाद भने बीपीले पनि भनेको थियो समाजवाद भन्छ। बीपीको समाजवाद र एमालेको समाजवाद अनि नौलो जनवाद माओवादीको समाजवाद फरक हो नि, त्यो आकाश जमिन फरक छ। त्यो भएको ठाउँमा यो लठाभद्रे काङ्ग्रेसका पनि इच्छा पूर्ति गरेर राखिएको अनि उग्र रूपमा आएको कम्युनिस्ट माओवादीलाई पनि कार्यकर्ताका अगाडि हामीले उपलब्धि लिएर आयौँ भन्नका निम्ति लेखिदिएको, यो त कामै छैन। यो तपाईँ संविधान त्यही भएर मैले 2077मा यो मतदानबाट जनताको प्रतिनिधिहरूबाट भोट हालेर लिएर आएको, भोट हालेर बनाएको संविधानको अथवा संसदको अवधि आवधिक 5 वर्षको हुन्छ। यो संविधान 5 वर्ष पुग्यो, आजका दिनदेखि साङ्घीय भयो भनेर साङ्घीय गरे मान्छे हो नि त म त। संविधानकै साङ्घीय गरिदिए हो त मैले 77को असोज 3 गते नै मैले साङ्घीय गरिदिए हो त्यो। गृहमन्त्रीलाई अहिलेको लठाभद्रे कानुनले संविधानले त्यसले रोक्छ। अनि दोस्रो
तर हिजोको दिनमा उहाँले भन्नुभएको छ कि ओली र प्रचण्डले मलाई अगाडि बढ्नु जुनसुकै भ्रष्टाचारी भए पनि ठोक्नुहोस् रवि साथमा छु भनेका छन् भन्नुभएको छ उहाँले
त्यो भनेको छ होइन, विपक्षको र उसको विरुद्धका मान्छेहरूका लागि शनिको अर्को मान्छे खोज्नु पर्दैन, ओलीको सङ्गत गरे पुग्छ। दुवैलाई दशा छ रे। अहिले रवि लामिछानेलाई 7.5 सती दशा छ, चलिरहेको छ। यिनले उठरमौलो काम गर्छन्, यिनले गरेका कामबाट लास्टमा यिनीलाई घाटा हुन्छ भन्दै थिए उनले होइन।
प्रधानमन्त्रीज्यूलाई।
अनि प्रधानमन्त्री प्रचण्डलाई चाहिँ वैशाख 15 पछाडि एकदम गाह्रो खड्गो होइन, अनि खाइपाई आएका ठाउँबाट छोडेर जान पर्ने त्यो अप्ठ्यारो छ भनेर अडैयाको दशा छ, राहुको ऊ छ भनेर भनेको थियो। यिनीहरू दुइटै खड्गप्रसाद ओलीबठा गए। 7.5 नलागे भए खड्ग ओलीबठा पुग्छन्, घोर्याएर लिएर गएर 7.5 दसी लगाएर हुनाले खड्गप्रसाद ओलीको शरणा पुग्या हुन् यिनीहरू। किनभने खड्गप्रसाद ओली आफै शनि हो, आफै शनि हो।
ए खड्गप्रसाद ओली आफै शनि
काम गर्ने ठाउँ तपाईँलाई अवसर दियो, तपाईँले काम गरेर कमाउन थाल्नुभयो, तपाईँ धनी हुनु, उहाँ धनी हुने, अर्को धनी हुने। अहिले टेलिभिजन हेर्दै गरे मान्छे धनी भयो भनेदेखि सबै धनी भए पछाडि देश आफै धनी भएन भने एबल टु पे खर्च गर्न सक्ने क्षमता बढो, खर्च गर्ने बित्तिकै ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स क्रिएसन हुने बित्तिकै त्यो कोसा पैसा पुगिहाल्यो नि। गृह मन्त्रालयबाट अहिले हेर्दै लिएर जाने भनेदेखि यी विकृति भएकालाई फ्ल्याटमा पहिला नाङ्लो माथिबाट उठेर बाहिर बस्नु पर्यो।
सत्ता भएको बेलामा
नाङ्लो उठाउन हलुको छ, सजिलो छ, तर नाङ्ला माथि बसेर उचाल्न सकिन्छ? आफ्नो क्लियरेन्स गराउने, त्यस पछाडि गएर यो सम्मको दायराको एकैचोटि एउटै निर्णयले फाल्नुपर्छ।
भनेको
त्यत्रो कन्फिडेन्ट भएको मान्छेले बना 7वटा समिति, ठिक छ 7वटा समिति बना, उसले भन्नु पर्यो नि त।
आउनुहोस् भनेर
माधव नेपाललाई सिद्ध्याएको होइन खड्गप्रसाद ओलीले, भीमरावलाई थन्काएको होइन खड्गप्रसाद ओलीले, प्रचण्डले आफैले अहिले मुसेदाईलाई तल आउँदैछन् होइन, मुसेदाई तल लाग्दैछन् होइन, बाबुरामलाई छुटाएर पठाइसके, मोहन वैद्य यता बसेनन् गुरु, सुदन किराँती साइड लाए, नारायण किराँती अँगालो हाल्दैछन्। आफूसँग 10 वर्ष आन्दोलन गर्ने मान्छेहरूलाई लातले हान्ने।
हिजो मात्रै गृहमन्त्री रवि लामिछानेको एउटा सम्बोधनले यति बेला सामाजिक सञ्जाल तताइरहेको अवस्था छ। उनले भनेका छन् कि मलाई जबरजस्ती सहकारी ठग बनाइयो। काँधमा एउटा कथाको पनि उनले उदाहरण दिँदै भनेका छन्, काँधमा खसी बोकेर हिँडेको व्यक्तिलाई पटक पटक कुकुर बोकेर हिँडेको भनेपछि कुकुरै हो कि क्या हो भनेर त्यो व्यक्तिले खसी पनि फाल्न बाध्य हुन्छ भनेर उनले उदाहरण दिएका थिए।
खसीको
कसरी हेर्नु भएको छ गृहमन्त्रीको पछिल्लो समयका चरणका कामहरूलाई?
त्यो কথা उनको त बोली हो, उनी बोलीकै कारणले यता आएका हुन्। आएको भोट पनि उनकै टेलिभिजन हेरेर आएको भोट हो। 12 लाख मध्ये लगभग 7-8 लाख भोट त उनले को बोली नै हेरेर आएको टिभीकै मत हो। का त्यो नेता नेतृत्व चिनेर होइन, रविले बोलेको र रविको घन्टी भनेरै आएको चिन्ह हो त्यो मत होइन। त्यसकारण उनले यी बोल्ने कुराहरूमा त उनलाई एकदम सहजता छ, सजिलो छ। तर नीतिगत निर्णयहरू गर्दा र पदीय जिम्मेवारी बोकिसके पछाडि प्रक्रियागत जाँदाखेरि तिनको चाहिँ उनले अनुभव बटुल्दैछन् भर्खरै होइन, कहाँ कहाँ के के गर्नुपर्छ, के गर्नुपर्दो रहेछ भन्ने कुराहरू। र एउटा कुरो रविले संवेदनशील भएर जानुपर्छ अरे, किन रविका कार्यकर्ताहरूमध्येको 70% कार्यकर्ताहरू इमिडिएट रिटर्न चाहने कार्यकर्ताहरू छन्, उनलाई भोट हाल्नेहरूमध्येका ती जुनसुकै ठाउँमा पनि पुग्न सक्छन्। तपाईँले देख्नुभयो नि, हिजो अस्तिसम्म राजावादीहरू भन्दाखेरि सडकमा ठुलो भिड हुन्थ्यो राजा ल्याऊ भन्दाखेरि। रविको गृह प्रवेश पछि तपाईँले अहिले राजाका आन्दोलनका त्यसमा आवाजहरू सुनिने ठाउँहरू सबै साइलेन्ट भएको छ। रविले केही गरिदिइहाल्छ कि भन्ने आश छ। अर्थात् व्यथितिको विरुद्ध जनता सचेत छ, त्यो कसले फास्ट गर्छ त्यतैपट्टि मान्छे दौडिन्छ।
जसले व्यथिति अन्त्य गर्छ तिनका पछाडि लाग्छन्।
व्यथिति अन्त्य हुन्छ भन्ने आश गरेर यसरी व्यथितिको अन्त्य हुँदैन, यो प्रक्रिया होइन, चाहे रविले सम्हालेको होस् चाहे अरूले। समस्या के हो, त्यो समस्याको समाधान, दीर्घकालीन समाधान के हो त्यो चाहिँ खोजिनुपर्छ, त्यो जनताले बुझ्दैन।
जस्तै गृहमन्त्रीले भनेका छन् कि कतिपय माछाहरू यस्ता हुँदा रहेछन् जसलाई समात्दा समात्दै चिप्लिँदा रहेछन्, कतिपय माछाहरू यस्ता हुँदा रहेछन् जालमा पारिसकेपछि जाल कसरी पन्छाएर भाग्ने भनेर टाठा बाठा हुँदा रहेछन्। कसैलाई पनि छोड्दिनँ, यदि कुनै पनि दिन मेरो इमान्दारिता बेच्नु पर्यो भने गोजीमा राजीनामा बोकेर हिँडेको छु, राजीनामा टेबलमा राखेर हिँड्न तयार छन् रासोपाका हरेक सांसदहरू, हरेक मन्त्रीहरू भनेका छन्।
उनले अहिलेसम्म नेपालको राजनीतिमा अब त उनी त गृहमन्त्री भइसक्या, बुझ्या छैनन् भन्दाखेरि म सानो हो के म ठुलो होला, मलाई त केही आउँदैन। तर रवि लामिछानेलाई पनि थाहा रहन्छ, माछो अलरेडी चिप्लो हुन्छ त, तपाईँहरूले कहिलेकाहीँ समात्या होला नि त, माछाको चिप्लोपन हुन्छ नि। भने पछाडि करप्सन गर्ने मान्छेहरूको चिप्लोपन हुन्छ, त्यो माछो हो। माछो भनिएकै त्यही कारण ऊ समाउन आँटे पछाडि चिप्लिन सक्ने क्षमता भएको हुनाले नै त्यसलाई माछो भने हो, नत्र मान्छेलाई माछो किन भनिन्थ्यो? त्यो चिप्लै हुन्छ, चिप्लिन्छ नै होइन। र नेपालको कानुनै, मूल कानुनदेखि तिनैवटा कानुन यो चिप्लिन मिल्ने नै बनाएको छ। र यहाँ काम सबैको हक संरक्षण गरेको छ कानुनले।
कानुनै चिप्लिन
र यो कानुन र संविधान खराब हुनुको कारण नै अब मैले भनेको चाहिँ अब मैले देखेको स्पष्ट रूपमा कानुनका संविधान कुनै पनि धारा पढ्दै लिएर गयो र त्यस पछाडिको अर्को धारा दुईटालाई एडजस्ट गर्यो भने अनि त्यहाँ विरोध जागिहाल्छ। हेर्नुहोस् है, जस्तो कानुनले बनाएकोमा यो किन त्यस्तो कानुन बन्यो भनेदेखि काङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेर जनताको अभिमत बोल्न थाल्यो, अर्थात् यो लठाभद्रे भयो। यसको कहाँ के छ, सिद्धान्त एकतिर छ तन्काको, अनि पार्टी डेमोक्रेट हो, बोल्छ कम्युनिस्टको कुरो हो।
कङ्ग्रेस।
समाजवाद, समाजवाद भने बीपीले पनि भनेको थियो समाजवाद भन्छ। बीपीको समाजवाद र तपाईँको एमालेको समाजवाद अनि नौलो जनवाद अनि त्यसपछि गएर माओवादीको समाजवाद फरक हो नि, त्यो आकाश जमिन फरक छ होइन। त्यो भएको ठाउँमा यो लठाभद्रे काङ्ग्रेसका पनि इच्छा पूर्ति गरेर राखिएको, अनि उग्र रूपमा आएको कम्युनिस्ट माओवादीलाई पनि कार्यकर्ताहरूको अगाडि हामीले उपलब्धि लिएर आयौँ भन्नका निम्ति लेखिदिएको समाजवाद उन्मुख राज्य व्यवस्था होइन। अनि त्यसपछि गएर अनि एमाले पाउनु एमाले भने ढुलमुले, किनभने एमाले दोधारे हो, ढुलमुले नभनौँ, लठाभद्रे काङ्ग्रेस, दोधारे एमाले, उग्र कम्युनिस्ट, यी तिनवटाबाट बनेको संविधान भएको हुनाले र तिनैवटा संविधान तिनैवटा पार्टीको सम्बोधन गर्ने गरी बनेका ऐन नियम कानुन बनिसक्यो, नबन्या त बाँकी नै छन्।
सरस्वती भन्नुपर्दा गृहमन्त्रीले
बनेका ऐन नियम कानुनले यहाँ एउटा कानुन बनाउँदाखेरि अरू चारवटा सब कानुनहरू बनाउनु पर्ने अवस्था छ होइन, अथवा नियम ऐन नियम र कानुनमा अर्को कुरा थप्नुपर्ने अवस्था छ। त्यो भएर यो देशले प्रगति लिन नसकेको। हेर्नुहोस् है, जस्तो काङ्ग्रेसले के भन्यो, यो संसदीय व्यवस्था तोड्नु पाइन्न, प्रजातान्त्रिक रूपमा गएर जनप्रतिनिधिबाट संसदीय व्यवस्थाबाटै देशको उन्नति गर्नुपर्छ भन्छ काङ्ग्रेस। माओवादी के भन्छ, होइन कार्यकारी राष्ट्रपति हुनुपर्छ, निर्वाचित प्रत्यक्ष निर्वाचित, त्यसबाट मात्रै राज्य सञ्चालन हुन्छ भनेर भन्यो। अनि ढुलमुले एमाले के भन्यो, होइन ऊ काङ्ग्रेसको पनि मान्नेवाला छैन, एमाले पनि मान्ने होइन, राष्ट्रपति राख्ने कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो। हेर्नुहोस् यो तिनवटा हुन्छ व्यवस्था, जुनसुकै होस् न जसोसुकै होस् न, लोक कल्याणकारी हुनुपर्छ। र यदि समाजवादमा जाने हो भने समाजवाद उन्मुख भनेर समाजवादमै जाने हो भने समाजवादमै जानु पर्यो। कालो प्लेटको गाडी हटाउनु पर्यो, जम्मै राज्यले लिनु पर्यो कालो प्लेट। अनि त्यस पछाडि गएर जनता छोरालाई त्यहाँ पैसा हाल्नु लाउनु भएन, जनतालाई सर्भिस दिन थाल्नु पर्यो होइन। अब कालो प्लेटको गाडी सर्भिस होल्डरको रूपमा प्रयोग गर्न लाउने, व्यक्तिको निजी सम्पत्ति हाल्न लाउने, अनि राज्यले भनिदिए जस्तो फुल टाइम सर्भिस दिन पर्ने, उसलाई नाफा नभए गर्छ, व्यवसाय होइन ऊ, राखेको छ सर्भिस ओरिएन्टेडको उद्देश्य, अनि लगानी छ पुँजीवादको। अनि पुँजी राखेर अनि फेरि तपाईँको के भन्छ, समाजवाद उन्मुख संविधान लेखेको देशले बस ख प्लेटको बस, ट्रक, मालवाहक ट्रकहरू यिनीहरूलाई खको प्लेट दिएको छ, सार्वजनिक यातायात भनेको छ, ट्याक्सीहरू, यिनीहरूलाई 240% कर प्लस रुट पर्मिट सहितको कर लगाएको छ। लगानी मात्रै क्या, 6 लाखको गाडीलाई ट्याक्सी अहिले 38 लाख पर्छ। 6 लाखको हिन्दुस्तानको गाडी यहाँ 38 लाख पर्छ, जसले तपाईँको सार्वजनिक ट्याक्सीको सेवा दिनुपर्छ। अब जनताले ट्याक्सी कसरी प्रयोग गर्न सक्छ? 38 लाखको किस्ता ब्याज साउ जम्मै तिरेर उसले नाफा सुद्धा निकाल्नुपर्छ लगानीको, सम्पूर्ण लगानीको 38 लाखको ब्याज, त्यस पछाडि गएर त्यो अपरेटिङ कस्ट अनि प्लस आफ्नो बाँच्ने खर्च, नबाँचिकन त काम गर्न सकिँदैन, प्लस त्यसैबाट बचाउनुपर्छ। अनि उसले महँगोमा नले केमा लिन्छ?
भनेको सरसर्ती हेर्नुपर्दा यो व्यवस्थालाई परिमार्जन नगरिकन
केही पनि गर्, यो त कामै छैन। यो तपाईँ संविधान, त्यही भएर मैले 2077मा यो मतदानबाट जनताको प्रतिनिधिहरूबाट भोट हालेर लिएर आएको होइन, भोट हालेर बनाएको संविधानको अथवा संसदको अवधि आवधिक 5 वर्षको हुन्छ। यो संविधान 5 वर्ष पुग्यो, आजका दिनदेखि साङ्गे भयो भनेर साङ्गे गरेका मान्छे हो नि त म त, संविधानकै साङ्गे गरिदिए हो त मैले 77को असोज 3 गते नै मैले साङ्गे गरिदिए हो त्यो, यो काम छैन भनेर। तपाईँको अर्को छ, अहिले
जस्तो गृहमन्त्रीलाई काम गर्न केले रोकिरहेको छ त्यसो भए अहिले?
गृहमन्त्रीलाई अहिलेको लठाबदरी कानुनले संविधानले त्यसले रोक्छ एक, अनि दोस्रो
तर हिजोको दिनमा उहाँले भन्नुभएको छ कि ओली र प्रचण्डले मलाई अगाडि बढ्नु जुनसुकै भ्रष्टाचारी भए पनि ठोक्नुहोस् रवि साथमा छु भनेका छन् भन्नुभएको छ उहाँले।
त्यो भनेको छ होइन। अनि मैले अर्को पनि सुनेको छु, एकजना ज्योतिषले रवि लामिछाने र प्रचण्डको जन्मकुण्डली बताउँदै थिए।
ज्योतिषले के भने भन्नुहोस्
ज्योतिषले दुवैलाई दशा छ रे। अहिले रवि लामिछानेलाई 7.5 सती दशा छ चलिरहेको छ, यिनले उठरमौलो काम गर्छन्, यिनले गरेका कामबाट लास्टमा यिनीलाई घाटा हुन्छ भन्दै थिए उनले होइन।
प्रधानमन्त्रीज्यूलाई।
अनि प्रधानमन्त्री प्रचण्डलाई चाहिँ वैशाख 15 पछाडि एकदम गाह्रो खड्गो होइन, अनि खाइपाई आएका ठाउँबाट छोडेर जान पर्ने त्यो अप्ठ्यारो छ भनेर अडैयाको दशा छ, राहुको ऊ छ भनेर भनेको थियो। मलाई त्यो पढिसके पछाडि, म त अब ज्योतिष विज्ञ होइन, मैले त्यो पढाएको छैन, अब मैले यसलाई राजनीतिक रूपमा त्यो उनको भनाइलाई लिएर आएर राखेँ, हो कि क्या हो जस्तो लाग्यो, हो कि क्या हो, कसरी हो कि क्या हो भने यिनीहरू दुइटै खड्गप्रसाद ओली बठा गए, 7.5 नलगाए भए खड्ग ओली बठा पुग्छन्? यिनीहरूलाई घोर्याएर लिएर गएर 7.5 दसी लगाएर हुनाले खड्गप्रसाद ओलीको शरणा पुग्या हुन् यिनीहरू, किनभने खड्गप्रसाद ओली आफै शनि हो,
ए खड्गप्रसाद ओली आफै शनि
आफै शनि हो। विपक्षको र उसको विरुद्धका मान्छेहरूका लागि शनिको अर्को मान्छे खोज्नु पर्दैन, ओलीको सङ्गत गरे पुग्छ।
ल हेर्नुहोस् है, म भनिदिन्छु कतिवटा कारण। भीमरावल थन्के 10 लाख होइन, भीमरावलको गल्ती के छ थाहा छ? माधव नेपाल लखेटिए होइन ओली आए पछाडि। अर्को सिपी मैनालीलाई अन्डरग्राउन्डमा राखिदिए ओलीले, तल झारी छोडे। ओलीले चरीलाई उडाइदिए, महेशलाई म त्यो दुर्गा प्रसाईसँग भिडाइदिए, महेशको क्रेज सिद्धियो होइन, ओलीलाई बा बा भन्दै गएको। गोकुल बास्कोटालाई घुस माग भनेर भ्रष्टाचारी बनाइदिए होइन।
ए भनेको जो ओलीज्यूसँग ठोकिन्छ, पूर्व प्रधानमन्त्री ओलीसँग ठोकिन्छ, तिनीहरूलाई दशा लाग्छ।
अब हो त्यसलाई दशा लाग्छ। अब यो दशा रवि र प्रचण्डलाई पनि लाग्यो, यिनलाई दशाले घोर्याएर त्यहाँ पुऱ्यायो, थाहा भइहाल्छ नि 2 महिना पछाडि। मैले यसरी एनालाइसिस गरेँ, ज्योतिष गुरुले के के पढेर गरे उनको आफ्नो विद्या होला, मेरो खुरापाती विद्याले त्यही लाग्यो।
जस्तो गृहमन्त्रीज्यूकै कुरा गर्दा अहिलेको समसामयिक उहाँले के पनि भन्नुभएको छ भने हामी नेपाली जनता यस्ता भयौँ कि कामको रिजल्ट तत्काल चाहन्छौँ, तातै खाउँ जल्दी मरौँ सोध्छौँ,
उनको भोटरै 11,14,000 त त्यही भनेर हिँडेको छ त। भोलि बिहान खड्गप्रसाद ओलीबाट देश र जनताको इमिडिएट फाइदा हुने काम आयो भने सर्लकै जम्मै छोडिदिएर ती पुग्छ। के कुरो गरे तपाईँले? जनता चरम अभावबाट अनि विकल्पको खोजीमा हिँडेको छ। इमिडिएट चाहिन्छ। तपाईँको अहिले पनि देख्नु भएको छ नि मिडियामा, प्लानसहित 5 वर्षभित्र यो देशमा म कुनै पनि होमलेस मान्छे राख्दिनँ, अर्थात् सुकुम्बासी भन्ने कोही पनि हुँदैन र आजीवन कहिले पनि हुँदैन भनेर प्रस्तुत गर्छु। त्यसलाई कानठाडो पारेर कसरी बोधराज भन्दैन कसैले, हावा गफ गर्यो भन्छ। विश्वभरि फेरि त्यही चलेको छ।
त्यही चलेको छ।
अमेरिकामा नि होमलेस छ नि त मान्छे, तर ऊ होमलेस, उसले 1 महिना 2 महिना काम गर्ने बित्तिकै, काम गरेको तलब आउन थाल्ने बित्तिकै म फ्ल्याट लिन्छु नि त भन्ने बित्तिकै राज्यले 10% डाउन पेमेन्ट हाल, बाँकी पैसा तँले लिएर जा भनिदिन्छ। यदि उसले त्यही नागरिक हो, म होमलेस पुरै हो, मलाई 100% ऋण दियो भनौँ दे, म कमाएर राज्यलाई तिर्छु भनौँ भनेदेखि उतिखेरै राज्यले उसलाई घर उपलब्ध गराइदिन्छ। दशौँ वर्ष उसले कमाउँदै लिएर जान्छ, टेलिफोन गरेर कराउँदैन, उसलाई एउटा कुरो बजेटमा उसैलाई हिँडाइदिन्छ। किनभने तेरो EMI कति तिर्नु छ, तेरो टेलिफोनमा कति खर्च हुन्छ, तेरो गाडीमा कति खर्च हुन्छ, अनि तेरो खाना बस्नलाई कति खर्च हुन्छ, त्यति तैँले एटलिस्ट कमाउनुपर्छ। बढी कमाए पछाडि बढी कमाएको पैसा घुम्न जा, नाच्न जा, हामीलाई मतलब छैन, जहाँसुकै खर्च गर। अनि ऊ टेलिफोन गरेर कराउँदैन। अनि 15-20 दिनसम्म हरेक व्यक्ति रटान दिएर काम गर्छ आफ्नो आवरमा। यति भए पछाडि मेरो किस्ता पुग्यो। अब 8-10 दिन अरू कमाएको पैसाले ऊ 2-3 महिना 4 महिना भइसके पछाडि अब राज्यबाट फेसिलिटीको बिदा पाउने बित्तिकै ऊ विदेश घुम्न हिँडिहाल्छ। त्यो भएर त्यो देशको मान्छे ह्याप्पिनेस छ, चाहे फिनल्यान्डमा भन्नुहोस्, चाहे युरोपमा भन्नुहोस्, चाहे अस्ट्रेलियामा भन्नुहोस्, चाहे अमेरिकामा, त्यही चलेको छ नि। भने हो त्यो हामी कहाँ पनि अवलम्बन गरौँ ताकि जनता फ्रेस तनाव मुक्त भएर काम गर्ने बित्तिकै जनताले आय आर्जन गर्न थाल्छ। आय आर्जन गर्न थाल्ने बित्तिकै त मान्छेमा लागिहाल्छ,
त्यो व्यवस्था तत्काल गर्नको लागि त देशमा अहिलेको अर्थतन्त्रको अवस्था पनि त हेर्नु पर्यो नि।
बिहा हुन्छ। किन अर्थतन्त्र कति चाहियो भने म जम्मै झिदिहाल्छु नि, यी छ त पैसा। तपाईँलाई भने होइन, जस्तो सरकारको अहिले पनि जनताले तपाईँ हामीले कमाएको पैसाको 65% कर लिएर जान्छ। त्यो कर बिचमा ब्लक भएको छ, राज्य कोषमा पुगेको छैन र कर खर्च गर्दाखेरि पनि तलब भत्ताको नाममा खर्च भएको छ अनि ऋण आएको पैसामा व्यवसाय गरिएको छ। यदि त्यो पैसालाई चुहावटलाई मात्र रोकिदिने बित्तिकै त यी काम जम्मै हुन्छन्। एक दोस्रो, जबसम्म जनतालाई राज्य कोषमा संलग्न गराइँदैन, प्रत्यक्ष रूपमा क्रस म्याच हुने गरी गराइँदैन, तबसम्म यो चुहावट रोकिँदैन। पब्लिकलाई सहभागी गराउनु पर्यो नि त पहिला। देश नेताले बनाउने होइन नि, नेताको काम नीति बनाउने हो। नीति अनुसार आफूले कमाउँदै गर्दाखेरि देश बन्ने हो। जनताले तपाईँ धनी हुन थाल्नुभयो, काम गर्ने ठाउँ तपाईँलाई अवसर दियो, तपाईँले काम गरेर कमाउन थाल्नुभयो, तपाईँ धनी हुनु, उहाँ धनी हुने, अर्को धनी हुने, अहिले टेलिभिजन हेर्दै गरे मान्छे धनी भयो भनेदेखि सबै धनी भए पछाडि देश आफै धनी भएन भने। एबल टु पे खर्च गर्न सक्ने क्षमता बढो, खर्च गर्ने बित्तिकै ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स क्रिएसन हुने बित्तिकै त्यो कोसा पैसा पुगिहाल्यो नि।
सरस्वती भन्नुपर्दा गृहमन्त्रीले अब के कदम चलाउनुपर्छ उहाँको हातमा सत्ता भएको बेलामा
गृह मन्त्रालयबाट अहिले हेर्दै लिएर जाने भनेदेखि यी विकृति भएकालाई फ्ल्याटमा पहिला आफू नाङ्लो माथिबाट उठेर बाहिर बस्नुपर्छ। पुरुषोत्तम दाहालले हिजो भन्दै थिए, नाङ्लो उठाउन हलुको छ, सजिलो छ, तर नाङ्ला माथि बसेर उचाल्न सकिन्छ? आफै नाङ्ला माथि बसे पछाडि उचाल्न सकिन्छ?
के भन्न खोज्नु भएको?
हो, आफ्नो क्लियरेन्स गराउने, त्यस पछाडि गएर योसम्मको दायराको एकैचोटि एउटै निर्णयले फाल्नुपर्छ, मुद्दामा क्लियर भनिदिनुपर्छ उनले।
भनेको सहकारी मुद्दामा चाहिँ उहाँ क्लियर हुनु पर्यो। हिजो गृहमन्त्रीले रोस्टमबाटै भनेको सम्बोधन सुन्नुभयो तपाईँले?
ठिक छ, उनले त्यति भनिसकेपछि त्यत्रो कन्फिडेन्ट भएको मान्छेले बना 7वटा समिति, हेर कागज, ठिक छ 7वटा समिति बना, उनले भन्नु पर्यो नि त, म त्यहीँ जान्छु।
भनिसके त हिजो समिति बनाउनुहोस् भनेर। तपाईँका जति पनि विश्वासिला वकिल छन्, जति पनि विश्वासिला लयरहरू छन्, जति पनि विश्वासिला नेताहरू छन्, प्रभावशाली नेताहरू छन्, सबै ल्याउनुहोस्, म एक्लै उभिएर जवाफ दिन तयार छु भनेका छन्।
ठिक छ, आज केही गर्नु पर्दैन। ल एक हप्ताभित्र सम्पूर्ण कागजातहरू प्रहरीले बोकेर लिएर आऊ भनेर त्यो गृह मन्त्रालय प्रचण्डका बहलीमा हालिदिएर यतिखेर त सबैभन्दा सजिलो छ रविलाई, अर्को मान्छे पठाउनु पर्दैन। रविले सिधै गृह मन्त्रालय प्रचण्डको गोजीमा हालिदिने होइन, प्रधानमन्त्री तथा गृह तथा प्रधानमन्त्री भनेर अहिले गृह उपप्रधान तथा गृहमन्त्री भनेको छ होइन, प्रधानमन्त्री तथा गृहमन्त्री प्रचण्ड भनेर भने भयो नि त। त्यो भनिदिनु 2 हप्ताभित्र यो सिद्ध्या भनेर राखिदिनु, 2 हप्ता पछाडि फेरि गएर खाइदिनु। त्यो रामचन्द्र पौडेल छँदैछन्, गएर त्यहाँ लेखा पढिदिनु त हो नि, शपथ भने त्यो हो क्यारे होइन। प्रधानमन्त्री साँचेर आएर रामचन्द्रको अगाडि गएर बोल्दै भएन, आजदेखि म अब के गर्दिनँ, पदमा रहँदा नि नरहँदा पनि मेरा गोप्य कुराहरू बाहिर खोल्दिनँ भनिदिएपछि पुगिहाल्यो।
जस्तो आजको दिनमा चाहिँ हिजो दुर्गा प्रसाई र महेश बस्नेतको जुन किसिमको वार भएको थियो, वारकी पार, वार भने वारकी पार हो नि त, जुन भएको थियो, आजको दिनमा गगन थापा र गृहमन्त्री रवि लामिछानेज्यूको वार भएको छ, वार की पार। के हुन्छ होला यो वारमा चाहिँ विजय को हुन्छ?
के पनि होइन त्यो। यहाँ सुन्नुहोस्, यसा तपाईँ अहिलेसम्म गइरहेमा जाँदै नजानुहोस्। गगन थापा र रवि लामिछानेभित्र एकचोटि त्यो पनि पढ्नुहोस्। अहिलेको अवस्था त तपाईँले छर्लङ्गै देखिन्छ, आँखाले देखेका कुरा सत्य हुन्छन्, कानले सुनेका कुराहरू झुटा हुन्छन्, भविष्यमा हुने कुराहरू कसैलाई थाहा हुँदैन। हेर्नुहोस् है, आज रवि लामिछानेले त्यो गगन थापाले रविलाई गाली गर्ने, रविले गाली गरे पछाडि आरजु समाउने, आरजु समाए पछाडि शेरबहादुरको नैतिक प्रश्न उठ्ने, शेरबहादुरले संसदीय दलबाट बाहिर जाने, संसदीय दलबाट बाहिर गए पछाडि संसदीय दलको नेतामा फेरि रवि आउने, रवि आइसकेपछि के गगन आउने, गगन आए पछाडि रवि गएर उता गएर मित लाउने भयो भने तपाईँ के गर्नुहुन्छ? यो अवस्था छ कि छैन राज्यमा?
ए भनेको यो सबै खेल भनेको चाहिँ गगन रविको आर्जु देउवा र शेरबहादुर देउवा सिद्धाउने हो।
यो त राजनीति होइन। माधव नेपाललाई सिद्ध्याएको होइन खड्ग प्रसाद ओलीले, भीम रावललाई थन्काएको होइन खड्ग प्रसाद ओलीले।
ए भनेको यो गेम चेन्जर भनेको अहिलेको अवस्थामा गगन थापा
त्यो हुन्छ नि। अनि प्रचण्डले आफैले अहिले मुसे दाइलाई तल आउँदैछन् होइन,
लगाउँदैछन्,
मुसे दाइ तल लाग्दैछन् होइन, बाबुरामलाई छुटाएर पठाइसके, मोहन वैद्य यता बसेनन् गुरु होइन, अनि न्यु खोज्नेहरूलाई पन्छाउँदैछन्, गोपाल किराँती के सुदन किराँती साइड लाए, नारायण किराँती अँगालो हाल्दैछन्, के नारायण काजी आफूसँग 10 वर्ष आन्दोलन गर्ने मान्छेहरूलाई लातले हान्ने, बानी त लातले हान्ने त हो नि होइन, लातले हान्ने।
आफै भन्नुभएको छ उहाँले।
अनि त्यस पछाडि गएर अनि त्यो बिहे नै नगरे त्यो ब्रह्मचारीलाई च्याप्प समातेर गालामै खाने। नारायण काजी त माओवादीको आन्दोलन सत्ता माओवादी आए पछाडि जोडिएर एकीकृत माओवादी भएको होइन, त्यतिखेर मसला लिएर आएर जोडे होइन, ती मान्छेलाई चाहिँ आला आला मै खाएको देख्नु भएको छैन।
मसाल जस्तो नारायण काजीज्यूमाथि अहिलेसम्म कुनै लालछना लागेको छैन, भ्रष्टाचारको कुनै आरोप लागेको छैन, उहाँले गर्नुभएको छैन भन्ने छर्लङ्ग देखिएको छ।
यो त राजनीति। उनीसँग आरोप छैन, आरोप त किन नहुनु, आरोप त मेरो मान्छे भनेर भनेका छन्, कुसुमको पैसा 2 करोड खोइ भनेर भनेका छन् होइन। त्यस पछाडि नारायण काजी पाख्नु न, अर्को पनि भनिदिन्छु म, नारायण काजी होइन छैन, अरूको तुलनालाई हेर्दाखेरि छैन, म मान्छु नारायण काजीलाई, इज्जत साथ मान्छु, तैपनि म एउटा प्रश्न त गर्छु नारायण काजीलाई।
त्यस्ता
उनले अंश लिएको जग्गाबाट ऋण तिरेर 2 लाख रुपियाँ पैसा बाँकी रहेको 62 सालमा, सो 2 लाख रुपियाँ पैसा उनले पार्टीमा हाल्थे, अब उनको सम्पत्ति छैन। सुने हो, उनले आजदेखि म पार्टीको र मेरो सम्पत्ति पार्टी हो, म पूर्ण सर्वहारा हुँ भनेर उनले 2 लाख रुपियाँ पैसा बचेको अंश लिएर जग्गा बेचेर लिएर आएको नगद हाले पार्टीमा। त्यस पछाडि उनी राष्ट्रिय सभाको सभासद हुँदै गर्दाखेरि के भनेका छन् थाहा छ? मैले पाउने तलब यो सेवा सुविधामा जाओस् भने हो। अनि अब मलाई भन्नुहोस्, नारायण काजीले जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु, कहाँ आयो, कहाँ आयो? यो प्रश्न उठाउनु पर्छ पर्दैन नारायण काजीलाई?
व्यवसाय हुन्छ, नेताहरूको अनेक हुन्छ नि, हुँदैनन्?
छ भनेदेखि त त्यो जम्मै पार्टीको हुने भए पछाडि कसरी हुन्छ त? तलब आएको पैसा अर्कालाई दिने भनेपछि अर्को स्रोत हो।
सबै दुधले नुहाएको कसर्थ
मलाई अर्को स्रोत भन्नुपर्छ, होइन भने मिठो खाने कहाँबाट आयो, राम्रो लाउने कहाँबाट आयो?
सबै स्रोत भन्न जरुरी छ र?
पर्छ, पर्छ हो,
आज बोधराज यसरी यसरी अभियान गरेर यसरी बोल्दै हिँडिरहेको छ, बोधराजको स्रोत के छ भन्यो भने,
पर्दैन। बोधराजले पर्दैन, बोधराजलाई जरुरत छैन। बोधराज सार्वजनिक पद धारण गरेको मान्छे होइन, बोधराज सरकारी नोकर होइन, बोधराज आफैले खाएको छ। यो आम जनता हो, आम जनतालाई जेसुकै गर, कानुनले भनेको गर नगर भने जति के बाहेक सबै गर भनेर हिँड्न पाउँछ।
तर जसलाई भ्रष्टाचारको कुनै त्यस्तो किसिमको आरोप लागेको छैन ती व्यक्तिहरूलाई मुस्ने काम नगरौँ न भन्ने कुरा मात्रै हो।
सुन्नुहोस्, त्यो पाउँछ हो। नारायण काजी पर्दैन, होइन होइन, नारायण काजी चाहे सुन्नुहोस् न, नगरेको त क्लियर आइहाल्यो नि त। प्रश्न उठाउने खोज्न जाँदाखेरि भेटिएन भनेदेखि त his right, त्यो भन्ने हो नि त। तर उनीहरूको चाहिँ स्रोत र आम्दानी हरेक सार्वजनिक पद धारण गरिसके पछाडि त्यो चाहिन्छ, त्यो जनतालाई जानकार हुनुपर्छ, ताकि उसले गैर कानुनी रूपबाट जनतालाई ठगेर खाएको छ कि छैन त्यसका लागि चाहियो हो नि। नत्र प्रचण्डका 4-5वटा घर काठमाडौँमा भयो भन्दैमा तपाईँलाई मलाई टेन्सन छ र कतिजना पब्लिकका एउटैका 16वटा घर होला नि काठमाडौँमा, छैनन् र? तिनका बारेमा हामी बोलेका छैनौँ नि। प्रचण्डका 4वटा घर भयो भनेर हामी बोल्दैनौँ। जस्तो गणेशमानको प्रकाशमानलाई जग्गा काठमाडौँमा धेरै छ भनेर भन्छौँ र हामी, बाउकै पालादेखि पैसा जग्गा जमिन भएको मान्छे हो होइन र? बिपीको सन्तानलाई विराट नारायण सम्पत्ति छ कि छैन भनेर हामीले सोध्नु परेन। राज्यको सम्पत्तिलाई गैर कानुनी रूपबाट प्रयोग गरेका छन् कि छैनन् भनेर बाउको सम्पत्ति देखाएर, आय आर्जनको स्रोत देखाएर अनि त्यस पछाडि गएर तलबै लिए पनि खाएरै केही फरक परेन। तलब खाँदाखेरि तलब खाएर काम गर्न जाने भने चाहिँ हाम्रो काम गरिदिन जाने, उनले आफ्नो गोजीको हाल्नुपर्छ भन्नु परेन। ल, अबको आर्थिक जमानामा गइसक्यो, पुँजीवादमा गइसक्यो राज्य भएको हुनाले।
जस्तो गृहमन्त्रीले च्यापच्याप्ती माछा समाउनु पर्छ भन्दै गर्दा कुन कुन माछाहरू समाउनु पर्छ? अब अग्रभागमा
अग्रभागमा ज्यानमारा ज्वाला
ज्वाला
त्यो समातिनुपर्छ, किनभने दोषी मान्छे मरेको छ र ठहर गरेको छ प्रतिवेदनले। अर्को छत्ताछुल्ला आवाज उठेका छन् भाउजूहरूको, होइन? ठुला माछा त शेरचन्द ओली नै हुन्, ग्यारेन्टी छ, परेन लिएर आएर छान्नु पर्दैन कि भाउजूहरूको इज्जत जोगाइदिनुपर्छ कि भाउजूहरूलाई साइड लगाइदिनुपर्छ, होइन?
भाउजूहरूलाई पनि छानबिन गर्नुपर्छ।
बदमास भए साइड लगाइदिनुपर्छ, इमान्दार भयो भनेदेखि इज्जत जोगाइदिनुपर्छ। 18.5 तहको कर्मचारी हो, अधिकृत हो आर्जु राणा भने 18.5 तहको, होइन? 18औं तह सांसद, उनी राज्यमन्त्री बराबर सुविधा खाएर कृषि समितिको अध्यक्ष भए होइन, 18.5 तह पुगेन, 19औं तह मन्त्री, क्याबिनेट मन्त्री भनेपछि 18.5 तहको अफिसर होइन, क्लियरेन्स गराउनु पर्दैन, त्यो पर्छ। अर्को यी विभिन्न किसिमका भ्रष्टाचारमा मुछिएका ऐन कानुन गलत गर्ने, गिरीबन्धु खाइदिने, होइन? त्यो हरेक नेपाल एयरलाइन्स डुबिरहेको छ, व्हाइट बडी हेर्ने पार्ट्सहरू लिएर आएको ती कुरामा गर्नुपर्छ कि पर्दैन?
जस्तो बाँसबारी प्रकरणका
यी छान्ने बाँसबारीका कन्डिसनमा अब तपाईँको भोलि बिहान एउटा मुद्दा विचाराधीन छ, भोलि त्यो सम्पत्ति विनोद चौधरीकै ठहर भयो भने राज्यलाई हामीले के भन्ने?
जग्गा फिर्ता आइसक्यो सरकारको नाममा भन्ने छ,
सरकारको नाममा सरकारले लिएर आयो, भोलि अदालतबाट 36 लाख रुपियाँ पैसा तिरेको छ, व्यक्तिगत सम्पत्ति हडप गरेको छ भनेदेखि त्यो कानुनको संविधानले दिएको अधिकारमाथि जनताको अधिकार हनन भयो कि भएन? चाहे त्यहाँ विनोद चौधरी होस् चाहे तपाईँ हुनुहोस्, प्रक्रिया बोलपत्र आह्वान गर्दाखेरि स्वीकृति लिन पर्ने हो, स्वीकृति लिन पर्ने प्रक्रिया पुर्याउनु पर्ने काम बोलपत्र निष्कासन गर्नेको हो, न कि बोलपत्र आह्वानको विज्ञापन पढेर त्यो दरबाउ राख्ने मान्छेको हो। जस्तो लोकसेवा आयोग लड्नु पर्यो भने दरबन्दी छ कि छैन तपाईँको जिम्मा हो, कुन ठाउँमा जाने तपाईँको जिम्मा हो, पद कुन तपाईँको जिम्मा हो, होइन नि। यो सबै मिलाएर यो ठाउँमा नियुक्ति हुनुपर्ने, यो काम गर्नुपर्ने, यो क्याटेगोरीको मान्छे यो सेवा गर्नुपर्ने, यो सेवा के अध्ययन यो भएको हुनुपर्ने भनेर उसले निकाल्ने भने लोकसेवाले त्यो निकालिदिन्छ। तपाईँलाई सबै मिट गरे पछाडि तपाईँले गएर एक्जाम दिने होइन, एक्जाम दिएर तपाईँले मेरिट लिस्टमा फर्स्टमा नाम निकाले पछाडि तपाईँले रोजेर त्यो दरबन्दी मध्येको एउटामा गएर हाजिर हुने हो कि होइन? अब त्यहाँ दरबन्दी छ कि छैन, त्यसमा तलब आउँछ कि आउँदैन, अर्थ मन्त्रालयले पैसा हाल्छ कि हाल्दैन भन्ने कुरो तपाईँले सोच्नुहुन्छ? तपाईँलाई सोध्ने काम हो तपाईँको त्यो? भनेपछि राज्यमा कि त्यो व्यक्तिसहित ल्याउनुपर्छ भने अब मैले गलत गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ कारबाही गरेर त्यसले गरेको निर्णय गलत गरे हुनाले त्यो निर्णयबाट प्रभावित जम्मैलाई खारेज गर्नुपर्छ। त्यसरी चाहिँ लानु पर्यो। प्रजातन्त्र भने त्यहाँनिर हो, विधिको शासन भने त्यहाँ हो।
अनि जग्गा दर्ता गर्न पाइन्छ भनेर बनाएर दिने होइन माधव नेपाल, अनि टिप्पणी उठाउनेलाई सही गराएर त्यसलाई लिएर गएर जेल हालिदिने, त्यो गलत होइन। अब आज ललिता निवासकोमा थर्ड पार्टीले किनेको जग्गा बजारमा के भन्छन्, म डुबी, कहाँबाट डुबिस्? ललिता निवासको जग्गा किनेर। अनि इष्टमित्रले त्यो त ललिता निवासको जग्गा खाएको रहेछ डुबो भनिदिन्छौँ। उसले गाउँको जग्गा बेचेर किनेको रहेछ भने नि तेस्रो व्यक्तिले त मालपोत कार्यालयमा गएर हेऱ्यो, जग्गाको पूर्जा हेऱ्यो, जग्गा धनीलाई चिन्यो, अनि जग्गा धनीको नामबाट हेर्दाखेरि बाटो हेऱ्यो, घर बनाएर बस्नलाई लोकेसन हेऱ्यो, सबै मिल्यो।
जस्तो
अनि मालपोत कार्यालयमा गयो, मालपोतको अधिकृतले साइन गरेर उसले मोठ भिडायो, राजस्व तिर्यो, अनि खरिदकर्तालाई पैसा दियो, पूर्जा बोकेर आयो।
भनेको तपाईँले भन्न खोज्नु भएको अब ठुला माछा पक्राउ गर्न रविले सहजै सक्दैन भन्न खोज्नु भएको।
त्यो अन्यायमा परेन? कसरी समाउनु? ठुलो माछा मुनि बसेर कसरी समाउने नि?
रविलाई त जङ्गबहादुर भन्न थालिसके,
कतै भनौँ म, कतै भनौँ होइन। सबैभन्दा ठुलो माछा समातेर ल्याउने मान्छेले जसले हाम्रोभन्दा ठुलो माछा समातेर ल्याउँछ त्यसलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार आह्वान गरिएको छ भनेर भनेछ। गाउँले सबै गए खोलातिर, नदीतिर, माछा समाउँदै समाउँदै लिएर आए होइन। एउटै माछाको दसौँ लाख रुपियाँ पैसा आउँछ भनेर सबै लिएर आए पछाडि जम्मैले माछा देखाए, आफ्नो माछा जम्मैले देखाए ठुलो होइन। ठुलो माछा देखाए पछाडि तिमीहरू सबै फेल, तिमीहरू कसैले पनि पुरस्कार पाउँदैनौ भनेर घोषणा गर्यो एनाउन्सरले। तिमीहरू सबैभन्दा ठुलो माछा लिएर आऊ भनेको तिमीहरूले नसक्या हुनाले तिमीहरूको काम खेर गयो, माछा छोड तिमीहरू जाऊ भन्यो। अब मान्छेलाई त अन्याय भयो नि त, एउटाले त पाउनुपर्छ नि त ठुलो माछा लिएर उनले, अरूले छोडे पनि। भने पछाडि किन हामीलाई यो अन्याय भयो भनेर भन्यो होइन। अनि त्यसो भनेपछि रविकै भाषाले भने मैले, त्यसो भने पछाडि तिमीहरूले ठुलो माछा ल्याउनै सकेका छैनौ भने किन नल्याएको त, यिनीहरूमध्ये यो त ठुलो हो नि भनेर सबैले देखेर त्यहाँ मध्येको ठुलोलाई भने, ह्याट, ठुलो माछाको मुखमा यो स्टेज छ, स्टेजमा राखे माछा ठुलो हुन्छ भन्छ। ठुलो माछा लिएर आएर त्यही माछाले आ गरेको ठाउँमा त्यो भित्र स्टेज बनाएको रहेछ, स्टेजमा लिएर आएको माछा ठुलो हुन्छ, यो त मुख मात्रै हो, यो माछा कत्रो होला भनेर भनेछ उसले। अब तिमीहरूले ठुलो माछा लिएर आयो, उपहार मैले जितेँ, जितेन त, यो माछाका मुखमा स्टेज बनाएको रहेछ क्या उसले, ठुलो माछा हो। अब हो यस्तै कुरा, ठुलो माछा भनेकै शेरचन्द ओली हो, त्यसको भित्र बसेर अर्को ठुलो खोज्ने कहाँ, खोज्ने कहाँ ठाउँ छ?
खोज्ने ठाउँै छैन। छैन। हस् त, यहाँको समय र संवाद अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छौँ। जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई अब यी भ्रष्टाचारीहरूको गाली गर्ने, गलौज सुन्ने, अनि त्यस पछाडि गएर त्यसबाट सुधार नआउने, योभन्दा तपाईँहरू भोलिदेखि यी विकृतिहरू अन्त्य गर्ने होइन, अनि तपाईँहरूलाई अवसर सिर्जना गर्ने, यी कुराहरूका प्लानहरूको बारेमा सोचेर तिनलाई लागू गराउनलाई यिनलाई दबाब दिने, आवाजलाई साथ दिनुहुन्छ भनेदेखि तपाईँहरूले छिटो निकास पाउनुहुन्छ। होइन भने हामी यसरी सराप्दै जान्छौँ, अर्को पिँढी आउँछ, जसले दुःख पाउँछ त्यसले सराप्छ, जो सत्तामा जान्छ त्यसले लुडाउँछ, जो सत्तामा जान पाउँदैन त्यसले कराउँछ, यस्तै दिनाचर्या चल्दै जान्छ, जीवन बित्छ। त्यसकारण हामी अगाडिका प्लानसहितका सोचलाई चाहिँ ध्यान दिन लाउँ भन्ने मेरो विचार हो, त्यो गर्नुपर्ने हुन्छ।
हस् त, धन्यवाद।
गर्नु।
हस्।